हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि नयाँ मुकबाङ भिडियोको साथ हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको मेरो खानामा चाहिँ भात छ, फर्सीको मुन्टा छ मेरो बारीको अर्ग्यानिक, अनि किम्ची छ, कागती पनि छ, अनि प्याज पनि छ। आज चाहिँ गाभा बनाएको, मैले बारीको गाभा ल्याएर चाहिँ बनाएको अर्ग्यानिक। अनि ढिँडो छ, फापरको ढिँडो। यो गाभासँग चाहिँ मिठो हुन्छ भनेर म चाहिँ फापरको ढिँडो बनाएको छु आज मैले। अनि हरियो लसुन पनि छ, ठुल्ठुलो चौडाको पोर्क बेली छ है। अनि ड्रिङ्क्समा चाहिँ सादा पानी छ। ल हजुरहरूमा चाहिँ एकदमै भोक लागिसक्यो, 2 बजिसक्यो। बनाउँदा बनाउँदा यताउता गर्दाखेरि टाइम लागिहाल्यो। ल म चाहिँ खाना सुरु गर्छु। यदि हजुरहरू फुर्सद छ, टाइम छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने, पहिलोचोटि जोड्दै हुनुहुन्छ भने मेरो च्यानललाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। र जोडिसक्नुभएका मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल म चाहिँ खाना सुरु गरिहाल्छु। सुरुमा चाहिँ म के भन्छ अरे, ढिँडोबाट नै सुरु गर्छु है त। फापरको ढिँडो भन्छ, खै फापर हो कि होइन, हुन त फापरै हो, के भन्छ, कोदो मिसा हो कि जस्तो लाग्यो। ल फर्स्ट बाइट खायौँ है। वाउ, गाभा चाहिँ दामी। वाह, कति मिठो हो गाभा। ढोका कराइरहेछ होइन। मेरो कौसीमा फलेको खुर्सानी हो यो। वाउ, भात पनि खाइहालौँ। गाभा त थोरै पोखिहाल्यो। ल भात पनि खायौँ है त। पिरोले कागती राखेर खानुपर्छ यो पर्कमा, एकदम मिठो हुन्छ। कागती चाहिँ हरेक चिजमा मिठो नै हुन्छ साथीहरू। कति मिठो हो साथीहरू, साह्रै मिठो छ। खुर्सानी पिरो रहेछ। पोर्क खाऊँ है। पिरोले गर्दा साह्रै यम्मी।
ढिँडो चाहिँ खाइहालौँ। तातो तातै छ छन त। एकदम मिठो छ गाबा। तातो। पहिलो ढिँडो चाहिँ सकाइहालौँ। सेलाएपछि मिठो हुन्छ नि त ढिँडो। अलिकति गिलो गिलो भएछ। पसिना आउन थाल्यो। आमामा।
खाना खाँदा टक्क भइहाल्यो। कुरकुरे हड्डी चपाउनै गाह्रो भयो। ल साथीहरू, मलाई चाहिँ बढी नै भयो। ढेँडो नि धेरै नै थियो नि त, ढेँडो चाहिँ थोरै देखे पनि एकैछिनमा अघाउँछ ढेँडोले। अनि यहाँ यत्रो भरि गाबा थियो, सबै थोकले गर्दा मलाई अघाइहाल्यो। मेरो मासु झन् आज मैले थोरै खाएँ, दुईवटा त उब्रिहालेँ, सानो सानो योभन्दा सानो चौडा खाएको होला मैले है। अनि सबै कुरा थोरै थोरै बाँकी भयो। ल आजलाई चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म काशी गुरुङ बिदा भन्न चाहन्छु। Bye bye, see you. मलाई चाहिँ गर्मी भयो साथीहरू।